नमस्कार, योहो टेलिभिजनको विशेष सन्दर्भमा स्वागत छ। म शारदा थापा। विशेष सन्दर्भमा यति बेला हामी राष्ट्रिय राजनीतिकै कुराकानी गर्नको लागि तयार भएर आइसकेका छौँ र यति बेला सत्तारूढ दल नेकपाको विवाद उत्कर्षमा पुगेको छ। विभिन्न खालको गतिविधिहरू दैनिक रूपमा भइ नै रहेको छ र विशेष गरी अध्यक्षद्वय नेकपाका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड बीचको राजनीतिक प्रस्ताव पेश भइसकेपछि यति बेला गतिविधि झनै तोडमोड पनि भएको जस्तो देखिन्छ। हिजो मात्रै अर्थात् बुधबार मात्रै पुष्पकमल दाहाल प्रचण्डले केपी शर्मा ओलीलाई भेट गरिसकेपछि अब समीकरण कतै परिवर्तन हुन लागेको त होइन प्रचण्ड नेपाल पक्षको भन्ने विषयतिर पनि सबैलाई एक खालको कौतूहलता भइरहेको छ। अब के हुँदैछ भन्ने विषयमा कुराकानी गर्नको निमित्त आज हामीले विशेष सन्दर्भमा स्टुडियोमा निम्ति आएका छौँ नेकपाका केन्द्रीय सदस्य युवराज चौलागाईलाई। उहाँ प्रवास समन्वय कमिटीका अध्यक्ष समेत हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा। जस्तो मैले सुरुवातमै भनिहालेँ होइन, केपी शर्मा ओलीले राजनीतिक प्रस्ताव छलफल गर्नकै लागि म बैठकमा आउँदिनँ भनेर बैठकै बहिष्कार गरे जस्तै उहाँ आइतबार बैठकमा सम्मिलित हुनु भएन। तर फेरि पुष्पकमल दाहाल प्रचण्ड जो कार्यकारी अध्यक्ष हुनुहुन्छ उहाँले हिजो मात्रै केपी शर्मा ओलीसँग झन्डै 1.5 घन्टा वार्ता गर्नुभयो। यो सिनारियो देखिरहँदाखेरि कतै प्रचण्ड–माधव समीकरण भत्कन लागेको त होइन भन्ने खालको चाहिँ कौतूहलता सबैमा छ। के होला, यहाँले प्रश्न पारिदिनुहोस् न यहाँले।
धन्यवाद छ। अब सबभन्दा पहिलो कुरा त नेपाल कम्युनिस्ट पार्टीभित्र छलफल बहसहरू जुन ढङ्गले भइरहेको छ त्यो छलफल बहसमा प्रधानमन्त्री र अध्यक्ष केपी शर्मा ओलीको सहभागिता, उहाँको प्रत्यक्ष वा अप्रत्यक्ष सहभागिता रहि नै रहेको छ। यद्यपि पछिल्लो पटक उहाँले स्थायी कमिटीको बैठकमा भौतिक रूपले उपस्थित हुनु भएन, तर उहाँले एउटा चिठी सबै साथीहरूको नाममा एउटा चिठी लेख्नुभयो, त्यो चिठी मार्फत उहाँको उपस्थिति जनाइएको छ। अब त्यस यता दुईटा अध्यक्षको बिचमा बैठकको दिन बिहान पनि उहाँहरूको छलफल भएको थियो अनि हिजो 24 गते पनि दुई अध्यक्षको बिचमा छलफल भएको छ। प्रत्यक्ष अप्रत्यक्ष संवादमा दुईटा अध्यक्ष, एउटै पार्टीका अध्यक्ष संवादमा नहुने कुरा छैन, उहाँहरू संवादमै हुनुहुन्छ।
तर बैठकमा उपस्थित नहुनुको कारण चाहिँ के हो फेरि?
तर
कस्तो पार्टी हो बैठकमै उपस्थित नहुने अध्यक्षहरू बेला बेलामा
हेर्नुहोस्, अब देशको प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई कतिपय कार्यव्यस्तता पनि होला, सकारात्मक ढङ्गले सोच्दै हेर्दाखेरि उमेर, स्वास्थ्य आदि कुराहरू पनि हुन सक्छन्। तर पार्टीको अध्यक्षको जिम्मेवारी लिएको व्यक्तिले अथवा पार्टीको कुनै पनि जिम्मेवारी लिएको व्यक्तिले म चाहिँ बैठकबाट टाढा बस्छु र आफ्नो ढङ्गले गतिविधि गर्छु भन्न त पाइँदैन। त्यो कुरा प्रधानमन्त्री अथवा अर्का अध्यक्ष कसैलाई पनि त्यसमा छुट छैन। त्यस कारण मलाई लाग्छ यत्रो लामो झन्डै 5 दशक लामो राजनीतिक जीवन बिताएका नेताहरूले पार्टीको बैठकको महत्त्वलाई कम आँक्ने, पार्टीभन्दा आफैले निर्णय गरेर हुन्छ कुनै कुरा भनेर ठान्ने काम गर्नुहुन्छ जस्तो मलाई लाग्दैन। तपाईँले जहाँसम्म सोध्नुभयो कि यो कुनै समीकरण बन्ने अथवा भत्कने भन्ने कुरा चाहिँ तत्काल मैले नेकपाभित्र जुन ढङ्गको स्थिति देखेको छु यो स्थिति एउटा समाधानमा नपुगुन्जेलसम्म यसमा कुनै परिवर्तन आउने सम्भावना मैले देख्दिनँ। यद्यपि राजनीतिमा समीकरणहरू अथवा इन्ट्रेस्ट ग्रुपहरूमा परिवर्तन भइ नै राख्छ, त्यो कुरा ठुलो कुरा चाहिँ होइन। तर अहिलेको तत्कालीन सन्दर्भमा चाहिँ नेकपाभित्र प्रधानमन्त्रीज्यूको कार्यशैलीलाई लिएर प्रधानमन्त्रीले सरकारले गर्नुपर्ने कामको बारेमा अध्यक्ष प्रचण्ड लगायतको नेताहरूले जे प्रस्ताव अगाडि सार्नु भएको छ त्यो बारेमा चाहिँ अहिले तत्काल कुनै कन्फ्लिक्ट आउँछ जस्तो चाहिँ मलाई लाग्दैन। किनभने त्यो समीकरण भन्नुहोस् अथवा त्यो बुझाइको एकरूपता चाहिँ भत्कियोस् भङ्ग होस् भन्ने प्रयत्न त भइ नै रहेको छ नि। त्यो प्रयत्न त भेटेर मात्रै भएको कुरा होइन नि, त्यो भइरहेकै छ, तर त्यो हुन्छ भन्ने कुरा थाहा पनि छ।
भइरहेछ होइन? भनेपछि प्रचण्ड–माधवको समीकरण अब भत्किन्छ
मैले त्यसो भनेन। यो
होइन? के हुन्छ यो परिस्थितिमा भन्ने कुरा हो।
परिस्थिति को एक ढङ्गले निप्टारा नलागुन्जेलसम्म उहाँहरूको बुझाइको एकरूपता कायम रहन्छ जस्तो मलाई लाग्छ। यद्यपि यो उहाँहरूले नै भन्ने कुरा हो। पार्टीको दुईचोटि प्रधानमन्त्री भइसकेका नेताहरू उहाँहरू हुनुहुन्छ, पार्टीको अध्यक्ष लगायतको मुख्य जिम्मेवारी निर्वाह गरेर आएका नेताहरू हुनुहुन्छ। अहिले पनि उहाँहरूलाई देशको ठुलो चाहिँ पङ्क्तिले हेरिरहेको, पार्टीको ठुलो पङ्क्तिले हेरिरहेको स्थिति छ। त्यस कारणले के गर्नुपर्छ भन्ने कुरामा उहाँहरू भलिभाँति जानकार हुनुहुन्छ, हुनु पनि पर्छ। उहाँहरूको बारेमा प्रश्नहरू पनि उठिरहेका छन्। तर अहिले चाहिँ यो जुन परिस्थिति तयार भएको छ यसले एउटा निष्कर्षमा नपुगुन्जेलसम्म यो भत्किन्छ, अर्को ढङ्गले चाहिँ समीकरणमा हेरफेर आउँछ जस्तो मलाई लाग्दैन। किनभने विगतमा यस्तो भएको थियो नि, माधव नेपालले दुईचोटि तिनचोटि नोट अफ डिसेन्ट लेख्नु भएको थियो पार्टीको चाहिँ विभिन्न कमिटीका बैठकहरूमा।
त्यसको बावजुद पनि अध्यक्ष प्रचण्डले केपी ओली प्रधानमन्त्रीज्यूलाई सहयोग गर्नुभएको हो। पूर्व नेकपा एमाले भित्रका परिस्थितिमा धेरै चाहिँ हात हाल्नु हुँदैन, खेल्नु हुँदैन भनेर प्रचण्डले बडो सोची विचारिकन प्रधानमन्त्रीज्यूलाई सहयोग पनि गर्दै आउनुभएको हो। तपाईँहरू सबैलाई, मिडियाको साथीहरूलाई, आम जनतालाई थाहा छ, दैनिक दुईचोटि, तिनचोटि, चारचोटि प्रचण्ड as a second man जस्तो, सहयोगी जस्तो भएर बालुवाटार धाउनु भएको पनि हो। तर यो सबै कुराले समस्याको समाधान भयो त? समस्याको त समाधान भएन, त्यसले त समस्या त झन् बल्झियो। त्यस कारणले यो खालि दुईवटा मान्छेले प्याचअप गरेर चोचोमोचो मिलाएर भनौँ न, त्यसरी मात्रै यो समस्याको समाधान हुने कुरा होइन रहेछ। यहाँ केही यस्ता फन्डामेन्टल इस्युहरू छन्, आधारभूत केही तत्त्वहरू छन्, जुन तत्त्वहरूलाई पहिला निप्टारा नगरिकन चाहिँ खालि हामी मिल्यौँ है भनेर मात्रै समस्याको समाधान नहुने रहेछ भन्ने ठाउँमा चाहिँ प्रचण्ड पुगेको म देख्छु। त्यसरी हेर्दाखेरि अहिले चाहिँ केही आधारभूत कुराहरू जो उहाँले प्रस्ताव मार्फत अगाडि सार्नु भएको छ, कतिपय विषयहरू पार्टी कमिटीमा सचिवालयले टुङ्गो लगाउन नसकेर त्यो स्थायी कमिटीमा आएको छ, अब केन्द्रीय कमिटीको बैठक पनि बोलाइएको छ। यी पार्टीका कमिटीहरूले यसको छिनोफानो गरेर जाउन् भन्नेमा चाहिँ प्रचण्डको दृढता म देख्छु। मेरो विचारमा अरू कतिपय कमी कमजोरी प्रचण्डका पनि होलान्, माधव नेपालका पनि होलान्, उहाँहरू कमजोरी रहित मान्छे हो भनेर त मैले भन्न चाहन्न, भन्न सकिँदैन। तर पनि आजको दिनमा चाहिँ उहाँहरूले जुन स्ट्यान्ड लिनुभएको छ नि पार्टीभित्रको पोलिटिकल सिचुएसनको बारेमा, कि पार्टी कमिटीले नै पार्टीका समस्याहरूको बारेमा निराकरण गर्नु पर्यो, कि पार्टीका नेताहरूको स्थिति अवस्था के कसो हो भन्ने कुराको मूल्याङ्कन निर्क्योल गर्ने काम पार्टी कमिटीले नै गर्नु पर्यो भन्ने जुन स्ट्यान्ड लिनुभएको छ त्यो ठिक छ।
ओ ठिक छ, म यहीँ आएँ। अब जस्तो कमिटीबाट नै समस्याको समाधान खोज्नुपर्छ भनेर प्रचण्ड पक्षले भनि नै रहेको छ होइन, यसो भनिरहँदाखेरि फेरि पनि प्रचण्ड बालुवाटार धाउन थाल्नु भएको छ।
हजुर,
अब यसको विकल्प भनेको चाहिँ अर्थात् निष्कर्ष भनेको चाहिँ ओलीसँग मिल्नुको विकल्प छैन भन्ने हो,
त्यस्तो होइन मेरो विचारमा। अब यो पटक चाहिँ प्रचण्ड बालुवाटार धाउने र मुडमा उहाँ हुनुहुन्छ जस्तो मलाई लाग्दैन, किनभने होइन भेट्न त पर्छ नि, भेट्ने कुरा त के छ र।
तर फेरि भेटिसक्नु भयो त
अब यदि म बडो हार्दिकतापूर्वक भन्न चाहन्छु, प्रधानमन्त्रीज्यूको सामु देशको पार्टीको यत्रो दायित्व छ।
होइन, बैठकमा नआउने एकल रूपमा भेट्दाखेरि सन्देश अर्को गएन र।
यद्यपि तत्कालीन गठबन्धनले प्रधानमन्त्रीको उम्मेदवार यो हो भनेर घोषित गरेर चाहिँ भोट मागेको स्थिति थिएन। माओवादी र एमालेको तत्कालीन गठबन्धनको कुरा गर्दाखेरि फेरि पनि प्रधानमन्त्रीको रूपमा केपी शर्मा ओलीलाई अगाडि सारिएको थियो। उहाँले चाहिँ यो फुल कार्यकाल, एक कार्यकाल उहाँले चाहिँ कार्य सञ्चालन गर्नुपर्छ, सरकार सञ्चालन गर्नुपर्छ भन्ने कुरामा कुनै डाउट छैन। यति हुँदाहुँदै पनि, यत्रो विश्वास हुँदाहुँदै पनि तपाईँले देख्नुहुन्छ प्रधानमन्त्रीज्यूले नेताहरूकोमा छलफल गरेको, भेटेको, धाएको, उहाँहरूलाई मनाउने प्रयत्न गरेको, उहाँको तर्फबाट चाहिँ कुनै पहल कदमी लिएको तपाईँहरूले कसैले देख्नुहुन्छ? त्यो त देखिँदैन होइन। उहाँ कहाँ जानुपर्छ, उहाँले मिडियामा भन्नुहुन्छ को समय लिएर आएका थिए, भेटे गए। मैले सुनेअनुसार प्रधानमन्त्रीज्यूले भेट्न पर्यो भनेर पटक पटक गरेको आग्रह अनुरूप अध्यक्ष प्रचण्ड हिजो बालुवाटार जानुभएको हो, उहाँहरूको छलफल भएको हो। तर उहाँहरूको छलफल चाहिँ कुनै सहमतितर्फ चाहिँ पार्टीभित्रको समस्याहरूलाई समाधान गर्नुपर्छ भन्ने आफ्नो एङ्गल त छ, तर हिजो नै उहाँहरूको बिचमा कुनै निष्कर्षमा उहाँहरू पुग्नु भएको छैन। बरु के छ भन्दाखेरि चाहिँ पार्टीको कमिटीबाट यसलाई चाहिँ निप्टारा लगाउँ भन्ने अथवा दुईटा मिलेर गरौँ भन्नेको बिचमा उहाँहरूको कन्फ्लिक्ट चाहिँ जारी नै छ भन्ने मैले बुझेको छु।
जस्तो अब पत्रको आदान प्रदान भइरहेछ, कुरा यहाँनिर पत्रकै रहेको छ क्या, जस्तो राजनैतिक प्रतिवेदन दुवैतर्फबाट पेश भयो, यता पुष्पकमल दाहाल प्रचण्ड जो कार्यकारी अध्यक्ष हुनुहुन्छ उहाँको 19 पेजको पत्रको डबल पत्र उताबाट जवाफ आयो होइन। यो चिठी आदान प्रदानको यो जुन क्रम चलिरहेको छ, अब यो चिठी आदान प्रदानको क्रम चलिरहँदाखेरि फेरि यता अध्यक्ष केपी शर्मा ओलीले चाहिँ मलाई लगाएको यो सङ्गीन आरोपपत्र फिर्ता नभएसम्म म बैठकमा सहभागी हुनेवाला छैन भनेर उहाँले अभिव्यक्ति दिइसक्नुभयो। कि अब प्रचण्डले फिर्ता लिनुहुन्छ त पत्र, नभए त कुरा नमिल्ला नि त फेरि
होइन, प्रचण्डले फिर्ता लिनुपर्ने स्थिति नै छैन नि, किनभने पहिलो कुरा त होइन, उहाँले त्यसो भने पनि, उहाँले त्यसो भन्नुभयो, तर त्यसो भने पनि उहाँ छलफलमा त आउनुभयो, उहाँसहित छलफल त भयो।
होइन। उहाँले किन त्यसो भनिरहनु भएको छ भन्ने कुरा, हिजो कुरा पनि त त्यसै विषयमा भयो भन्ने सुनियो।
यो आरोप फिर्ता नभइकन बैठकै बस्दैन भने पनि बैठक त बस्यो। यो आरोप फिर्ता नभइकन मेरो तर्फबाट कुनै जवाफ हुँदैन भने पनि जवाफ त आयो नि सार्वजनिक रूपले। तपाईँलाई अझ म भनौँ, प्रधानमन्त्रीज्यूले यदि सहजतापूर्वक पार्टीका समस्याहरूलाई समाधान गर्नको लागि उदारता देखाएको भए, सरकार र पार्टीको बिचमा समन्वय गर्नको लागि सक्रियता र गतिशीलता देखाएको भए यो समस्या आउँदैन थियो भन्ने मलाई लाग्छ होइन। किनभने प्रधानमन्त्रीज्यूलाई अध्यक्ष प्रचण्ड लगायतको नेताहरूले ठुलो सहयोग विश्वास गरेर नै, अध्यक्ष प्रचण्ड नै हो जसले आधा आधा कार्यकाल प्रधानमन्त्री हुनेछौँ भनेर उहाँहरूले लिखत गरेको हो नि, उहाँले छोडेको हो नि, प्रचण्डले छोडेको हो नि, एकतर्फी छोडेको हो नि, कमिटीबाट त्यो कुराको निर्णय गराएको हो नि, उहाँले पब्लिकली पनि बोलेको हो नि, त्यो कुरामा फेरि मै हुनुपर्छ भनेर त उहाँले भनेको होइन नि। भनेको मतलब अध्यक्ष प्रधानमन्त्रीज्यूले केपी ओली कमिटीले बैठक बसौँ भनेर भन्दाखेरि बैठकलाई बस्ने जुन वातावरण सिर्जना गर्नको लागि आनाकानी गर्नुभयो, जुन ढङ्गले पार्टीको गत चाहिँ भदौको 26 गते पार्टीको चाहिँ स्थायी कमिटीको बैठकले गरेका निर्णयहरूको कार्यान्वयनमा समस्याहरू सिर्जना भयो, त्यसपछि चाहिँ प्रधानमन्त्रीज्यूको कार्यशैलीको बारेमा प्रश्नहरू उठेको हो। त्यो कार्यशैलीमाथि खालि 19 पेज अथवा 38 पेजको मात्रै कुरा होइन, त्यसभन्दा पछाडि पनि समस्याहरू थिए। एउटा कुरा के हो भने नेकपाभित्र समस्या प्रचण्डले तपाईँले भने जस्तो 19 पेजको चाहिँ प्रतिवेदन ल्याएर नेकपाभित्र समस्या सिर्जना भएको हो त? प्रधानमन्त्रीज्यूले त त्यसो भन्नुभयो, त्यो त होइन। त्योभन्दा पहिला नै नेकपाभित्र समस्याहरू थिए। ती समस्याहरूलाई कसरी समाधान गर्ने भन्ने बारेमा दुईटा अध्यक्षको बिचमा कुरा चाहिँ भित्र आन्तरिक रूपले कुरा मिल्न सकेन। हो, नेकपाभित्रको नेकपाको विधानले नेकपाको चाहिँ आन्तरिक अहिलेसम्म भइरहेका प्र्याक्टिसहरूले चाहिँ दुईटा अध्यक्षको बिचको सहमतिबाट पार्टी सञ्चालन गर्ने भन्छ, सहमतिमा जोड पनि गरायो। तर सहमति हुनै सकेन भने के दुईजनाको बन्दी भएर सिङ्गो पार्टी लोकतन्त्र बस्छ त? त्यसो गर्न मिल्छ त? लोकतन्त्रको लागि लडेको, अझ प्रधानमन्त्रीज्यूले त आफ्नो पत्रमा भन्नु पनि भएको छ, तपाईँहरू सबैले पढ्नु पनि भयो होला, त्यो लोकतन्त्र त मेरो बाध्यता होइन, त्यो त मेरो निष्ठा हो भन्नुभएको छ उहाँले। लोकतन्त्रमा निष्ठा हो भने दुईजनाको सहमति बाहेक अरू हजारौँ मान्छे एकतिर लाए पनि केही हुँदैन भनेर भन्न त्यस्तो लोकतन्त्र हुन्छ त कहीँ दुनियाँमा? यो पार्टीमा लाखौँ मान्छेहरू पार्टी सदस्य छन् अहिले पनि, हुन त हामी त्यसलाई कम्पाइल गर्दैछौँ। एकदम सम्मानपूर्वक, हार्दिकतापूर्वक म के भन्न चाहन्छु भने पार्टीभित्र देखा परेका समस्याहरूको समाधान गर्नलाई प्रधानमन्त्रीज्यूले अलिकति उदारता देखाउनु भयो, प्रधानमन्त्रीज्यूले अलिकति खुला हृदय र छाती देखाउनु भयो र अलिकति हामीले जुन प्रकारको लोकतन्त्रको दलीय व्यवस्थाको अभ्यास गर्दै आएका छौँ, सरकार र दलको बिचको सम्बन्धको कुरा हामी गर्दै आएका छौँ, त्यसमा डबल स्ट्यान्डर्ड त्याग्नुभयो भने त समस्या त के पनि छैन नि।
जस्तो प्रधानमन्त्रीज्यूले छाती अलिकति फराकिलो पार्नुभयो भने यो समस्या समाधान हुँदैन भनेर तपाईँहरू भन्नुहुन्छ होइन। जस्तो प्रधानमन्त्री केपी शर्मा ओली र कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीचको पत्र आदान प्रदानकै कुरालाई चाहिँ एकदमै धेरै मानिसहरूले कौतूहलताका साथ चासोका साथ हेरिरहेका छन्, सुनिरहेका पनि छन् होइन। जस्तो तत्कालीन एमाले र तत्कालीन माओवादी एकता भयो, पहिला पनि केपी ओली र प्रचण्ड बीच एकले अर्कालाई छित्तो नै काट्ने व्यक्तिहरू हुन्, यो सबै कुरा सबैलाई थाहा नै छ होइन।
थाहै छ।
अब यही बीचमा चाहिँ अब दुई अध्यक्षले अहिले आएर विगत सम्झेर पत्र लेख्न थाले, त्यसमाथि पनि प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष केपी शर्मा ओलीले पार्टी एकताभन्दा अगाडिको कुरालाई चाहिँ सबैभन्दा बढी उहाँले चाहिँ फोकस गर्नुभएको छ। यो किन गर्नुभयो होला उहाँले? खास कुरा चाहिँ कहाँबाट यसरी उठाइएको हो त?
हेर्नुहोस्, अब त्यस्तो कुरा अब खोतल्दै जाँदाखेरि कहाँ कहाँ पुगिन्छ नेताहरूले ख्याल गर्नुपर्छ होइन। उहाँहरूले नै प्रतिवेदनमा, त्यो त अरू कसैले लेखिदिएको होइन, उहाँहरूले लेखेको, उहाँहरूले अन्तिम रूप दिएको हो। कार्यदल एउटा बनेको थियो, त्यो कार्यदलले चाहिँ तयार गरेको पार्टीको चाहिँ एकताको प्रतिवेदनमा, दस्तावेजमा, एकताको राजनीतिक प्रतिवेदनमा पूर्व माओवादीको पनि प्रशंसा गर्ने, पूर्व एमालेको पनि प्रशंसा गर्ने, दुवैले नेपालको राजनीतिमा परिवर्तनमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छन् भनेर दस्तावेजमा लेख्ने हिजो, अनि त्यो तलसम्म सर्कुलर गरेर पठाउने होइन। त्यसपछि फेरि हामी पूर्व पार्टीको बारेमा छलफल बहस गर्ने हो त आज? के हिजो निर्णय गर्दाखेरि नेताहरू होसहवासमा हुनुहुन्थ्यो त भन्ने प्रश्न उठ्दैन? त्यो प्रश्न प्रधानमन्त्रीज्यूलाई उठ्दैन? मैले त प्रचण्डको प्रतिवेदनमा पूर्व एमालेको नेताको रूपमा केपी ओलीको कुनै चर्चा टिप्पणी गरेको त पाइँदैन त्यहाँ, उहाँले त गर्नुभएको छैन। किनभने उहाँले चाहिँ यो समस्यालाई नेकपा बनिसकेपछिको समस्याको रूपमा बढी व्याख्या गर्न, चित्रित गर्न प्रयत्न गर्नुभएको छ, त्यस रूपमा लिन आत्मसात गर्न प्रयत्न गर्नुभएको छ। त्यस कारणले विगततिर फर्केर जाने हो भने त्यो चाहिँ नियतमाथि प्रश्न उठ्छ होइन। के नियतले त्यो थाहा हुँदा हुँदै अथवा होस हवासमा सही सलामत हालतमा निर्णय भएको थियो त त्यो भन्ने प्रश्न उठ्छ। त्यो प्रश्न प्रधानमन्त्रीजीलाई पनि उठ्छ। मलाई लाग्छ प्रधानमन्त्रीज्यूले त्यसरी गरेको कुरा इतिहासको कुनै न कुनै मोडमा उहाँले त्यसको बारेमा समीक्षा गर्नुहोला, त्यो कुरा सही थिएन भन्ने कुरा उहाँले भन्नुहोला भन्ने मलाई लाग्छ। त्यसो त दुईटै प्रतिवेदनको बारेमा तपाईँले सोध्ने छ कि छैन, दुईटै प्रतिवेदनले आम जनतालाई के दियो, देशलाई के दियो भन्ने प्रश्न पनि हामीले सामना गरिरहेकै छौँ।
पार्टीभित्रको आन्तरिक बहस र अहिलेको देशको आवश्यकताको बिचमा सन्तुलन छ कि छैन भन्ने प्रश्नको पनि हामीले सामना त गरिरहेकै छौँ। तर तपाईँले भने जस्तो पछाडि फर्कँदै चाहिँ यदि त्यसरी धारणा बनाउँदै जाने हो भने त त्यसले त समस्या सिर्जना गर्छ। त्यो समस्याले पार्टीलाई एकताबद्ध बनाउन बल गर्दैन। पार्टी एकता गर्न होइन कि त्यहाँ चाहिँ कसैले कसैलाई उपयोग गरेर अग्लो हुने चाहिँ रहरमा उपयोगिताको सिद्धान्तबाट चाहिँ एकअर्काको आवश्यकता परेको रहेछ र त्यसलाई पूर्ति गर्न मात्रै एकताको नाटक गरेको रहेछ त भन्ने प्रश्न उठ्छ। झन् मलाई लाग्छ अहिले त्यतातिर त जानु आवश्यक छैन, किनभने नेकपाको ठुलो पङ्क्तिले एकअर्कालाई आत्मसात गरिसकेको स्थिति छ। नेकपा अब फुटेर पनि पुरानो एमाले र माओवादीको तहमा जानेवाला पनि यो छैन, त्यस्तो पनि स्थिति होइन। र यो पुरानो एमाले र माओवादीको बीचको बहस पनि होइन, यो नेकपाभित्रको ताजा बहस हो। यो ताजा बहसलाई पूर्व पार्टीको रूपमा फर्काउने प्रयत्न गर्नु त्यो चाहिँ एक प्रकारले अपरिपक्वता हो भन्छु म।
जस्तो अब अहिले छलफल यही राजनीतिक प्रतिवेदन भनेर भनिएको छ दुवै अध्यक्षको पेश गरिएको पत्रलाई होइन, यही पत्र आदान प्रदानको कुरा गर्दाखेरि अब राजनीतिक प्रतिवेदन भनेर यहाँहरूले पेश गरिरहनु भएको छ। अब त्यो पेश गरिराख्दाखेरि चाहिँ त्यही बिचमा जुन अब अहिले तपाईँहरूले समय पनि लिइरहनु भएको छ होइन, यही बिचमा चाहिँ अब फेरि दुई अध्यक्ष बिच एकल छलफल भएको छ त्यही पत्रको विषयमा। अब ओली प्रचण्ड बिचको सहमति जुट्न लागेको हो भनेर बुझ्दाखेरि हुन्छ?
अब उहाँहरूको बिचमा सहमति त होस्, हामी त सहमति होस् नै भन्छौँ। उहाँहरूले सहमति गरेरै पार्टीलाई चाहिँ एकता गर्नुभएको छ, पार्टीलाई यहाँसम्म चाहिँ गतिशील परिचालित गरेर ल्याउनु पनि भएको छ। तर त्यो सहमति कुनै व्यक्तिगत लेनदेनमा, त्यो सहमति कुनै आवश्यकतालाई सम्बोधन नगर्ने तहको सहमति नहोस्, होइन। मलाई अहिले के लाग्दैन भने नेकपाभित्र जुन खालको बहस चाहिँ एउटा सातासुल्ल ढङ्गले सार्वजनिक पनि भइरहेको छ, दुई नेताहरूले जुन तहमा अहिले छलफल अन्तर्क्रिया बहस गरिरहेको मैले देख्छु, त्यसरी हेर्दाखेरि चाहिँ दुईटा नेता तत्कालै आफआफ्ना स्ट्यान्डहरू छोडेर सहमतिमा आउने खालको सम्भावना मैले देख्दिनँ। अब प्रधानमन्त्रीज्यूले छोड्नुभयो भने अब उहाँको कुरा भयो, तर मैले चाहिँ जहाँसम्म अध्यक्ष प्रचण्डलाई मैले जहाँसम्म बुझेको छु, अहिले तत्काल सहमति भइहाल्ने, उहाँले स्ट्यान्ड छोडिहाल्ने खालको त्यो सम्भावना चाहिँ मैले देखेको छैन।
अब सुरुवात फेरि पत्रको कमरेड प्रचण्डले नै गर्नुभयो नि त, उहाँले नगरिदिनु भएको भए नि हुन्थ्यो होला नि त, के के हो
होइन, त्यस्तो होइन नि, अध्यक्ष प्रचण्डले पत्रको सुरु गरेको होइन। पार्टीभित्र होइन, पार्टीभित्र छलफल बहसको आवश्यकता थियो।
परिस्थितिले भन न।
पार्टीभित्र नेताहरू एक ठाउँमा बसेर बैठक गर्नु पर्यो भन्ने कुरामा प्रधानमन्त्री राजी हुनुहुन्न थियो। त्यसकारण पार्टीका अरू नेताहरूसहित 5जना नेताहरूसहित सचिवालयमा भएका 9जना मध्ये 5जना नेताहरूले प्रधानमन्त्रीज्यूलाई एउटा चाहिँ बैठक बस्न पर्यो र त्यसमा तपाईँ चाहिँ सहमत हुनुहोस् भनेर चिठी लेख्नुभयो।
पाँचजना।
किनभने पटक पटक भएका अनौपचारिक छलफलहरू चाहिँ दर्ज कहीँ पनि थिएन। उहाँहरू त दुईजनाको बिचमा के छलफल भएको छ, सहमति भए दर्ज भयो, पार्टीमा आयो, सहमति भएन भनेदेखि त त्यो त उहाँहरूको बिचको अनौपचारिक कुरा जस्तो भयो। त्यही त्यो असहमति के थियो भन्ने कुरा चाहिँ नेताहरूको बिचमा छलफल भयो र त्यो छलफलबाट चाहिँ प्रधानमन्त्रीज्यूलाई उहाँहरूले सामूहिक रूपले एउटा अनुरोध गर्नुभयो, होइन। त्यो अनुरोध चाहिँ कुनै पार्टी बाहिरको चाहिँ खपतको विषय त्यो थिएन, त्यो पार्टीभित्रको आन्तरिक दस्तावेज थियो। पार्टीभित्र चाहिँ अरू नेताहरूले एकजना सदस्यले पनि बैठक माग्न पाइन्छ, होइन। हाम्रो पार्टीमा नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय कमिटीको 1/4 सदस्यहरूले बैठकको माग गरेको खण्डमा बैठक बोलाउनुपर्छ। पार्टी सचिवालयको एकजना मात्रै नेताले बैठक बस्नु पर्यो भनेर भने पनि बैठक बस्नुपर्छ। पार्टीको विधान अनुसार बस्नुपर्छ, परम्परा अनुसार बस्नुपर्छ। तर 5जना नेताहरूले बैठक बोलाउँ भन्दाखेरि पनि बैठक चाहिँ नबस्ने, उल्टो प्रधानमन्त्रीले तोक आदेश लगाएर एउटा चाहिँ सचिवले उपसचिव के अरे मन्त्रीले सचिव उपसचिवलाई मन्त्रालयको कर्मचारी र राजनीतिक नेतृत्वको बिचको चाहिँ एक्सचेन्ज जस्तो, अन्तर्क्रिया जस्तो अथवा त्यो खालको एउटा प्रशासनिक काम जस्तो गरेर उहाँले तोक लगाउने काम गर्नुभयो, होइन। त्यसले पनि राम्रो परिस्थिति बनेन। बसौँ त छलफल गरौँ साथीहरूको बिचमा भनेर छलफल गर्ने केले रोकेको थियो? अनि त्यसको बदलामा उहाँले चिठी लेख्नुभयो।
ठिक छ, अब त्यही त
त्यसको बदलामा तपाईँलाई म भन्छु, प्रधानमन्त्रीज्यूले पहिला चिठी लेख्नुभयो, किनभने अरू नेताहरूले प्रधानमन्त्रीलाई बैठक बसौँ भनेर जुन अनुरोध गर्नुभएको थियो त्यो त बाहिरी विषय थिएन नि। त्यो त प्रधानमन्त्रीले चिठी लेख्नुभयो, बाहिर आयो, मिडियामा आयो, होइन, नेताहरूको बारेमा चाहिँ अनेक थरी टिका टिप्पणी गरेको कुरा आयो।
हो।
त्यस कारण त्यो कुराले चाहिँ प्रधानमन्त्रीज्यूले यो कुरालाई राम्रो रूपमा लिनुभएको रहेनछ भन्ने त सँगसँगै देखियो कि यसमा चाहिँ उहाँ कति संवेदनशील हुनुहुँदो रहेछ त पार्टीभित्रको समस्याहरूलाई समाधान गर्ने बारेमा, पार्टीको अरू नेताहरूलाई पार्टीको पङ्क्तिलाई उहाँले कसरी लिनुभएको रहेछ त भन्ने प्रश्न त उठ्यो नि त। त्यो प्रश्नले गर्दाखेरि चाहिँ बाँकी मान्छेहरूलाई भड्काउने भूमिका चाहिँ बरु प्रधानमन्त्रीज्यूको पत्रले तयार गर्यो कि होइन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो जस्तो मलाई लाग्छ। त्यस कारण त्यो विषयमा चाहिँ बरु कुनै दिन कम्युनिस्ट आन्दोलनमा, नेपालको लोकतान्त्रिक आन्दोलनमा छलफल बहस त्यसको समीक्षा हुनेछ भन्ने मलाई लाग्छ।
अब जस्तो यहाँहरूले जुन विषयलाई एकदम मजाले नजिकबाट निहालिरहनु भएको छ होइन, अब अहिलेको यो समय परिस्थिति एकदमै नेकपाभित्र जटिल बन्दै गइरहेको पनि देखिन्छ। अनि फेरि एकल रूपमा जस बिच चाहिँ पानी बारबारको जस्तै स्थिति छ दुवै अध्यक्ष बिचको सम्बन्धको कुरा गर्ने हो भने अहिलेको समयमा उहाँहरू फेरि एकल रूपमा भेटी पनि रहनु भएको छ। यसरी एकल रूपमा भेटिरहँदाखेरि चाहिँ अब प्रचण्ड नेकपा समीकरण भत्कने र ओली प्रचण्ड समीकरण बन्ने सम्भावना चाहिँ तपाईँ कतिको देख्नुहुन्छ?
अब भोलि के हुन्छ मलाई थाहा छैन, भोलि कसैलाई पनि थाहा छैन, तर आजै यति कारणले नयाँ समीकरण बन्ने मैले सम्भावना देख्दिनँ, त्यो सम्भावना छैन, तत्काललाई छैन, बन्दैन।
समीकरण बन्दैन। अब ओली र नेपालप्रति प्रधानमन्त्री तथा अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव नेपालप्रति कार्यकारी अध्यक्ष प्रचण्डको दृष्टिकोण चाहिँ के हो त अहिलेको यो समयावधिमा?
अब एउटा लिखित प्रतिवेदनै त्यहाँ तक गएकै छ, त्यो सबै सार्वजनिक भएको पनि छ। अब खास गरी प्रधानमन्त्रीज्यूको कार्यशैली, सरकार र पार्टी सञ्चालनको बिचको चाहिँ अन्तर्सम्बन्ध, पार्टी सञ्चालनको जुन हामी लेनिनवादी सङ्गठनात्मक सिद्धान्त मान्यता भन्छौँ अथवा पार्टी सञ्चालनमा हामीले विकास गरेका पछिल्ला चाहिँ मान्यताहरूसहित पार्टी चाहिँ सञ्चालित हुनुपर्छ भन्ने कुराको प्रतिबद्धता प्रधानमन्त्रीज्यूबाट खोजेको हो। त्यो प्रतिबद्धतामा प्रधानमन्त्रीज्यू आउँदाखेरि मलाई लाग्छ समस्या छैन। प्रधानमन्त्रीज्यू अहिले पनि देशको प्रधानमन्त्री हो, पार्टीको तर्फबाट उहाँलाई अगाडि सारिएको हो, त्यो सरकार नै फुलफिल चलोस् भन्ने कुरा हामीले गत भदौको 26 गते भएको पार्टीको स्थायी कमिटीको बैठकले निर्णय पनि गरिसकेको स्थिति छ। त्यस कारणले उहाँको कुनै पद उहाँले छोड्न पर्छ, उहाँ चाहिँ अयोग्य हुनु भइसक्यो, उहाँबाट चल्दैन भन्ने कुरा भन्दा पनि उहाँले एउटा ट्रान्सफर्मेसनको फिलिङ पार्टीलाई दिनुभयो भने मलाई लाग्छ त्यसमा समस्या हुँदैन। त्यस कारण दृष्टिकोण के हो भन्ने कुरा चाहिँ अब अहिले पनि दुई पार्टीभित्रका नेताहरूको बिचको, पार्टीभित्र भएका समूहहरूको वा शक्तिहरूको बिचको सम्बन्ध भनेको मित्रतापूर्ण अन्तर्विरोधको अथवा मित्रतापूर्ण सङ्घर्षको सम्बन्ध हो। यो एउटा र अर्को दुश्मनको सम्बन्ध जस्तो होइन। दुईटा अध्यक्षको बिचको अथवा दुईटा लडिरहेका अहिले सङ्घर्ष भइरहेका फ्याक्सनहरूको बिचको सङ्घर्ष भनेको। त्यसकारण चाहिँ यो मैत्रीपूर्ण सङ्घर्षबाट एउटा पक्ष रूपान्तरित होस्, यो मैत्रीपूर्ण सम्बन्धबाट एउटा पक्षले ट्रान्सफर्म गरोस् भन्ने हो। अब यसमा अलिकति समस्या के देखिन्छ भन्दाखेरि चाहिँ प्रधानमन्त्रीज्यूको सार्वजनिकै पनि भएको पत्रमा उहाँले हामी दुई मध्ये एउटाले त छोड्नुपर्छ अब भन्नुभएको छ प्रधानमन्त्रीज्यूले, होइन? उहाँले त्यसलाई त्यसरी इन्टरप्रेट गर्नुभएको छ, होइन? हामी चाहिँ दुईवटा पार्टीमध्ये पूर्व माओवादी चाहिँ सकिन सकिन पनि लागेको थियो, त्यो पार्टी चाहिँ धेरै राम्रो पनि थिएन, नेतृत्व पनि साह्रै चाहिँ यो अडान लिने खालको नेतृत्व थिएन। त्यस कारणले चाहिँ उहाँहरू बाध्यतामा एकता गर्नुभएको थियो। अब हामी उहाँहरूसँग सक्दैनौँ, छुटेर गए पनि हुन्छ भने जस्तो उहाँले लेख्नु भएको छ भने बरु त यसलाई जटिल बनाउन चाहिँ त्यताबाट भूमिका निर्वाह भयो कि होइन भन्ने देखिन्छ। त्यस कारण यस्तो दृष्टिकोणलाई उहाँले सच्याउनु भयो भने त हामी त नेकपा बनाइसकेकै छौँ, होइन? नेकपाभित्र अहिले पनि तपाईँले हेर्नुहुन्छ भने माओवादीले प्रचण्डले मात्रै केपी ओलीको बारेमा प्रश्न उठाएको पनि होइन। हिजोदेखि एमालेमा लामो समय काम गर्दै आएको, एमाले बन्नुभन्दा पनि धेरै पहिला कैयौँ दशक पहिलादेखि काम गर्दै आएका नेताहरू आज प्रधानमन्त्रीजीको बारेमा प्रश्न गरिराख्नु भएको छ। त्यसकारण यो प्रश्न खालि प्रचण्ड र चाहिँ केपी ओलीको बिचको मात्रै प्रश्न होइन, अथवा माधव नेपाल प्रचण्ड र केपी ओलीको मात्रै प्रश्न होइन। यो प्रश्न चाहिँ के हो भन्दाखेरि नेपालमा लोकतन्त्रलाई कसरी परिभाषित गर्ने, अहिलेको लोकतन्त्रलाई कसरी परिभाषित गर्ने। अझ एक ढङ्गले भन्ने हो भने हामीले भर्खरै संविधान जारी गऱ्यौँ, संविधान जारी गरेपछि पहिलो निर्वाचनबाट निर्वाचित भएर आएको हाम्रो सरकार हो, होइन? यो सरकारले एउटा ट्रेन्ड सेट गर्ने हो कि यसले खुद्रा मसिना काम गरेर आफैमा आन्तरिक रूपले एउटा आत्मसन्तुष्टि मात्रै लिएर बस्ने हो? यसले नयाँ नयाँ चाहिँ नेपालको राजनीतिमा जसरी हामीले संविधान सभाबाट एउटा नयाँ माइलस्टोन खडा गरेका छौँ संविधानमा, त्यसै गरी विकास निर्माण अथवा राष्ट्रको समग्र निर्माणमा यसले के माइलस्टोनहरू खडा गर्ने हो, के आशा जोगाउने हो भन्ने प्रश्न हो। आज सडकमा मान्छे उर्लिरहेको छ, होइन? हिजो मात्रै गणतन्त्र आएको, अहिले पनि गणतन्त्रका घाइतेहरू सधैँ भइसकेका छैनन्, गणतन्त्रमा लागेका गोली लागेका मान्छेहरूको घाउ निको भएको छैन।
गणतन्त्र प्राप्तिको लागि भएका आन्दोलनका योद्धाहरू अहिले पनि सडक के अरे बेडमा बसिरहनु परेको स्थिति छ।
यसको जिम्मा नि नेकपा लिनुपर्छ कि पर्दैन त अब अहिले जुन चाहिँ यो समयावधिमा
अनि म त्यही कुरा भन्दैछु, त्यस्तो बेलामा अहिले राजाको पक्षमा, अहिले गणतन्त्रको विरुद्धमा सडकमा नार लाग्ने जस्तो परिस्थिति तयार हुँदाखेरि त अहिले सरकार चलाएर बसेका, पार्टीको मुख्य चाहिँ नेतृत्व गरेर बसेको सत्ताधारी दुई तिहाई बहुमत प्राप्त सरकार भनेर भन्न त हामीलाई त लाज हुनु पर्यो नि, हामीलाई लाज हुनु पर्यो नि।
हो दैनिक रूपमा लागिरहेछ।
हामीले यत्रो वर्ष लगाएर, सयौँ वर्ष लगाएर गणतन्त्रको पक्षमा, यो त खालि पञ्चायतको मात्रै अथवा पछिल्लो जनयुद्धको अथवा पछिल्लो घटनाक्रमहरूको मात्रै कुरा छैन। राजतन्त्रसँग त गणतन्त्रवादीहरूको त धेरै लामो चाहिँ सङ्घर्षको इतिहास छ, त्यो सबै जोडिएको छ होइन। लोकतन्त्रको पूर्णताको यसमा इतिहास छ, यो सबै जोडिएको छ भने यो सबै कुरा केही वर्षमै किन यसरी रिभर्स गियरमा गइरहेछ भन्ने कुराको हामीले पुनर्समीक्षा गर्नुपर्छ। त्यसो गर्नमा राजनीतिक रूपमा नेतृत्वको हिसाबले हामी सबै, उहाँहरूलाई मात्रै मैले भन्दिनँ, पार्टीको नेतृत्वको रूपमा पार्टी केन्द्रीय कमिटीमा बसेको सिङ्गो पार्टीको ऱ्याङ्क एन्ड फाइल केन्द्रदेखि प्रदेश हुँदै स्थानीय सरकारसम्मका कामहरू गतिविधिहरूले कति भूमिका निर्वाह गरेछ भन्ने प्रश्न आउँछ। तर हेर्नुहोस्, यो सबै प्रश्नको उत्तर त एउटा केपी ओली अथवा एउटा प्रदेशको वा गाउँपालिका नगरपालिकाको अध्यक्षले मेयरले मात्रै दिएर हल हुने कुरा त होइन। यो प्रश्नको उत्तर त पार्टीले दिनुपर्छ नि। इन्डियामा इन्दिरा गान्धीले कङ्ग्रेस आई हुँदाखेरि अथवा त्योभन्दा अगाडिको चाहिँ कङ्ग्रेस आईका नेता, कङ्ग्रेसका नेताहरूले गरेका चाहिँ गल्तीहरूको जवाफ वा उनीहरूका कन्ट्रोभर्सीहरूको जवाफ आज बिचरा नाति पनाति अर्को गान्धीले दिनु परेको छैन। इन्डियामा भारत र चाहिँ पाकिस्तान विभाजनको बेलामा त्यहाँ कम्युनिस्टहरूले लिएको स्ट्यान्डको कारण त्यसको जवाफ अहिले पनि त्यहाँको कम्युनिस्टहरूले लिनु चाहिँ त्यसको जवाफ दिनु परिरहेछ। भनेपछि पार्टी भनेको त एउटा लिगेसीमा चलेर जान्छ नि त होइन। सरकारको लिगेसी आफ्नै छ, त्यो आफ्नो प्रशासनिक अथवा आफ्नो ढङ्गले त्यसको चाहिँ चलेर जाने कुरा छ। तर पोलिटिकल पार्टीमा आज केपी ओली अथवा आज कुनै चाहिँ पार्टीको तर्फबाट निर्वाचित कुनै पनि व्यक्तिले गरेको कामहरूको जवाफ भोलि हाम्रो छोरा नाति पनाति अथवा छोरी नातिनी पनातिनी पुस्ताले दिनुपर्छ होइन।
यो नेकपाको सरकारले काम नगरेको कारणले गर्दाखेरि अब अहिले यो खालको स्थिति आयो होइन, यही भनौँ अहिलेको लागि, र नेकपाले जिम्मा लिनुपर्छ यसको लागि चाहिँ पूर्ण रूपमा
त्यस कारण त्यसप्रतिको सजगता हो यो। नेकपाले जिम्मा लिनुपर्छ यसको जवाफ दिन, किनभने नेकपा केपी ओली वा प्रचण्डले बनाएको पार्टी होइन, त्योभन्दा अघिल्लो पुस्ताले बनाएको, पुष्पलालहरूले 6 सालमा बनाएको पार्टी हो यो।
बनाएको पार्टी।
उहाँहरू त्यसको दोस्रो पुस्ताको नेताहरू हो। उहाँहरूले 5-7 वर्ष 10 वर्ष कति सक्नुहुन्छ उहाँहरूले काम गर्नुहोस्, हामी उहाँहरूलाई सहयोगै गर्छौँ। उहाँहरूले ठुलो भूमिका पनि निर्वाह गर्नुभएको छ देशको विकासमा। तर भोलिको पुस्ताले यो चाहिँ कम्युनिस्ट भन्ने बित्तिकै नाक खुम्चाउनु पर्ने परिस्थिति एकचोटि बहुमतको सरकार हुने बित्तिकै निर्माण गर्न पाइन्छ त? त्यसो गर्न त दिइँदैन नि।
भोलिको पुस्ता होइन, आजैको पुस्ताले यहाँनिर नाक खुम्च्याउने चाहिँ समय परिस्थिति बनिसक्यो होइन, दिइँदैन।
हो, त्यसो गर्न दिइँदैन भन्ने प्रश्न हो।
ठिक छ। अब यो तपाईँहरूको पार्टीको नेकपाकै विवादकै कुरा गर्नुपर्दाखेरि चाहिँ यही जब हिजो प्रचण्ड ओलीको भेट भयो होइन, त्यसपछि चाहिँ विभिन्न खालको प्रश्नहरू चाहिँ आम सर्वसाधारण आम जसले चाहिँ जसलाई सरकारमा पुर्याएका थिए उनीहरूको पनि रहेको छ क्या। जस्तो अब सुन्नमा आएअनुसार हिजो मात्रै माधव नेपालको चरित्रमा केन्द्रित रहेर चाहिँ ओली र प्रचण्डले छलफल गर्नुभयो होइन, र माधव नेपालप्रति चाहिँ अब प्रचण्डको खास दृष्टिकोण के रहेछ भनेर पनि बुझ्न धेरैले चाहेका छन् क्या, तपाईँलाई के लाग्छ के हो?
हेर्नुहोस्, अब मैले सुनेअनुसार दुईटा अध्यक्षको बिचमा धेरै विषयमा छलफल भए मध्येको एउटा विषय यो होला। मिडियामा आउँदाखेरि यो कुरा पनि आयो, प्रधानमन्त्रीज्यूले भन्न त भन्नुभयो होला, अरू पनि विषयहरूमा छलफल भयो भन्ने मैले बुझ्छु। प्रचण्ड र माधव नेपालको बिचमा मैले ऐन पनि तपाईँलाई भनेको छु, अब एउटा परिस्थितिजन्य एउटा बुझाइको एकरूपतामा उहाँहरू पुगेको देखिन्छ। यो परिस्थितिले उहाँहरूलाई त्यहाँ पुर्याएको हो। अब हिजो उहाँहरू फरक फरक पार्टीबाट आएको भए पनि आजको परिस्थितिलाई मूल्याङ्कन गर्ने सन्दर्भमा दुईटा नेताहरूको बिचमा बुझाइमा एकरूपता देखिन्छ। उहाँहरूको बुझाइ कुनै पनि पोइन्टबाट फरक परेर जान पनि सक्छ, त्यो उहाँहरू सधैँ एकै ठाउँमा बसिराख्नुहुन्छ भनेर भन्न त सकिँदैन। तर आजको मितिमा मैले अहिले पनि भने तपाईँलाई, आजको मितिमा आज नेकपाभित्र चलिरहेको यो स्ट्रगलमा आज नेकपाको सरकार र नेकपा पार्टी आफैको बिचको अन्तर्सम्बन्धको बारेमा भइरहेको छलफलमा, पार्टीले गरेका हिजोका निर्णयहरूको कार्यान्वयनको बारेमा भइरहेको छलफलमा उहाँहरूको बिचको एकरूपता चाहिँ अरू केही समय अगाडि बढेर जान्छ जस्तो मलाई लाग्छ। त्यसकारण चाहिँ उहाँहरू बिचमा सौहार्दपूर्ण, हार्दिकतापूर्ण, मैत्रीपूर्ण र अत्यन्तै खुलस्त प्रकारको सम्बन्ध भएको मैले पाउँछु। माधव नेपालले नेपालको लोकतान्त्रिक आन्दोलनमा निकै लामो योगदान पनि उहाँले गर्नुभएको छ।
उहाँहरूको सम्बन्ध जनयुद्धको बेलामा दुईटा पार्टीका प्रमुखको बेला, त्योभन्दा अगाडिदेखिका चाहिँ खुला जनआन्दोलनको बेलादेखिका उहाँहरूका सम्बन्धहरू, पहिलादेखिका सम्बन्धहरू थिए। त्यो सम्बन्ध पछि संविधान निर्माण गर्ने बेलामा पनि अभिव्यक्त भएको हो। बरु प्रचण्ड र केपी ओलीको बिचको सम्बन्ध प्रधानमन्त्रीको रूपमा, के भन्छ, पार्टी अध्यक्षको रूपमा, संसदीय दलको नेताको रूपमा केपी ओली आइसकेपछि अनि एउटा खालको सम्बन्ध बनेको हो, जुन सम्बन्धले एकतासम्म ल्याएको छ। तर मलाई के लाग्छ भन्दाखेरि चाहिँ प्रचण्ड र माधव नेपालको व्यक्तिगत रूपमा पनि निकै लामो पुरानो सम्बन्ध हो।
प्रचण्ड र माधव नेपाल
निकै पुरानो सम्बन्ध हो उहाँहरूको बिचमा। उहाँहरू चाहिँ एकदम सिन्सियरली एकअर्कालाई चिन्नु पनि हुन्छ, एकअर्कालाई सम्मान पनि गर्नुहुन्छ भन्ने मलाई लाग्छ। र यो सम्बन्ध चाहिँ अरू कसैले यताउति गर्न चाहेको भरमा यताउति भइहाल्छ जस्तो मलाई लाग्दैन, छुट्दैन।
छुट्दैन। अब छ नि यही समयमा तपाईँहरूको पार्टी जति बेला अहिले सङ्कटमा परेको छ होइन, कसको अल्पमत कसको बहुमत, यहाँ त एकदमै धेरै हिसाब किताब भइरहेछ नि त, कसको मत बढी यताउता भइरहेको बेलामा चाहिँ अहिले कमरेड प्रचण्ड, पुष्पकमल दाहाल प्रचण्डलाई जस्तो माधव नेपाल, वामदेव गौतम, झलनाथ खनाल लगायतले साथ दिइरहँदाखेरि तपाईँहरूको आफ्नै पार्टी पूर्व माओवादीकै नेताहरूले चाहिँ साथ दिएका छैनन्, यो चाहिँ के कारणले गर्दाखेरि होला?
हेर्नुहोस्, अब मैले अहिले पनि भनेको थिएँ तपाईँलाई, एउटा कुरा त के हो भन्दाखेरि यो नेकपा भित्रको सङ्घर्ष हो। अहिले कोही पनि मान्छे
होइन, अहिले त अब गुट उपगुट कसको पक्षमा को भन्ने कुरा आइरहेछ नि त।
होइन, मैले त्यही भन्दैछु, नेकपा बनिसकेपछिको सङ्घर्ष हो यो। यसमा माओवादी जति एक ठाउँमा आऊ, एमाले जति एक ठाउँमा आऊ भन्ने कुरा हुँदो रहन्छ यसमा चाहिँ, होइन। जसरी पूर्व एमाले एक ठाउँमा भएको देखिँदैन, त्यसै गरी पूर्व माओवादी पनि एकै ठाउँमा भएन भने धेरै आश्चर्य मान्नु पर्दैन, होइन। साथीहरूलाई आफ्नो ढङ्गले, किनभने कोही पनि बोल्न बाध्य भएर बोल्नुपर्ने स्थिति छैन, लोकतन्त्र छ, होइन।
ओहो।
सबैले आफ्नो धारणा आफ्नो ढङ्गले अभिव्यक्त गर्न पाइन्छ, होइन। कसैलाई प्रचण्डले राम्रो गरिराख्नु भएको छैन कि भन्ने लागेको छ अथवा उहाँको बारेमा प्रश्न गर्नुपर्ने छ भने प्रश्न गर्न पाइन्छ। प्रश्नभन्दा माथि, विश्लेषणभन्दा माथि कोही पनि नेता छैन। त्यस कारणले अहिले चाहिँ स्वतन्त्र ढङ्गले कतिपय मान्छेहरूले आफ्नो धारणा राख्न पाइन्छ। पूर्व पार्टीको ढङ्गले यसलाई केन्द्रीकरणको प्रयत्न भइरहेको छैन, पहिलो कुरा। अर्को कुरा के हो भन्दाखेरि चाहिँ कमरेड तपाईँले चाहिँ प्रचण्डसँग सँगै आएका अरू कतिपय नेताहरूको बारेमा यदि सोध्नुहुन्छ भने मेरो बुझाइमा एकाधलाई छोडेर सबै नेताहरू प्रचण्डसँगै हुन्छ, जहाँसम्म मैले जहाँसम्म बुझेको छु। अब अहिले त हामी निर्णयको प्रक्रियामा आजै त हामी प्रवेश गरिसकेका त छैनौँ, आज त विश्लेषणको कुरा छ, छलफलको बहसको कुरा छ, होइन। त्यो चाहिँ मलाई लाग्छ एउटा त प्रधानमन्त्रीज्यूको अभिव्यक्ति, प्रधानमन्त्रीज्यूको कार्यशैलीले पनि प्रचण्डको वरिपरि नै पूर्व माओवादीलाई गोलबन्द हुनुपर्ने परिस्थिति उहाँले बनाइदिनुहुन्छ, किनभने उहाँले माओवादीलाई चाहिँ एकौरो प्रहार गर्ने अनि हिजो माओवादीको लिगेसी बोकेर त्यसको नेतृत्व गरेर आएको नेता चाहिँ त्योभन्दा म अलग छु भनेर भन्ने भयो भनेदेखि त त्यो लाचारी उहाँहरूले प्रदर्शन गर्नु होला जस्तो त मलाई लाग्दैन, होइन। त्यो पनि प्रधानमन्त्रीज्यूले चाहिँ अब कसरी भन्नुभयो, उहाँले त भन्नुभएको छ पूर्व माओवादीको बारेमा, उहाँले पब्लिकली आफ्ना चाहिँ अफिसियल नोटहरूमा उहाँले अभिव्यक्ति दिँदाखेरि त्यसरी दिनुभएको छ। त्यस कारणले त्यस हिसाबले पनि उहाँहरू एक ठाउँमा आउनुहोला। कतिपय नेताहरूलाई अब चाहिँ हुँदैन यसरी भन्ने लागेको छ भने त्यसो गर्न उहाँहरू स्वतन्त्र हुनुहुन्छ, तर मलाई लाग्छ त्यो एकदम नोमिनल सङ्ख्या हुन्छ। त्यसो गर्दाखेरि राजनीतिलाई, परिस्थितिलाई नेताहरूले कति बुझ्नु भएको रहेछ भन्ने कुरा भोलिको इतिहासले मूल्याङ्कन गर्ला। त्यो
अब अर्को कुरा भनेको जस्तो अहिलेको जुन विवाद छ नि, यो विवाद चाहिँ कमिटीमै पुगेर बहुमत र अल्पमतको आधारमा निर्णय हुने यदि अवस्था बन्यो भने चाहिँ नि प्रधानमन्त्री र पार्टी अध्यक्षको विषयमा चाहिँ छिनोफानो गर्नको लागि सकिन्छ कि सकिँदैन होला, के गर्न सकिन्छ?
अब म चाहिँ के भन्छु भने सकेसम्म बहुमत अल्पमतबाट निर्णय नभएको राम्रो। हामीले त्यो प्रयत्न गरेका पनि छौँ। युवा नेताहरूको तर्फबाट हामी विभिन्न ढङ्गले नेताहरूलाई चाहिँ सहमतिमा आएर एउटा निर्णय, सर्वस्वीकृत निर्णयमा जाओस् भन्ने प्रयत्न गर्न प्रयत्न गरिरहेका छौँ। सरी। अनि स्वयं अध्यक्ष प्रचण्ड पनि तपाईँले होइन भने जस्तै बालुवाटार धाएको वा अन्य ढङ्गले मान्छेले टिप्पणी गरे पनि सहमति निस्कन्छ कि भन्ने प्रयत्न त नेताहरूको बिचमा भइ नै राख्नुपर्छ। दुईटा दस्तावेज आए पनि उहाँहरूको बिचमा सहमतिबाट एउटा कुनै निष्कर्ष निस्क्यो र त्यो निष्कर्ष वस्तुगत भयो भने त्यसलाई सिङ्गो पार्टी बोकेर हिँड्न तयारै छ अहिले पनि। तर सहमति नै हुन सकेन कुनै पनि कुरामा भने अथवा आधारभूत कुरामा सहमति हुन सकेन भने पार्टीको विधानअनुसार यो प्रक्रिया अगाडि बढ्नुपर्छ, प्रक्रिया अगाडि बढ्छ।
अब यसले त जे पनि निर्णय गर्न सक्छ, किनभने पार्टीमा त एउटा सामान्य गाउँमा टोलमा काम गर्ने मान्छेदेखि पार्टीको अध्यक्षसम्म लोकतन्त्रमा त सबैलाई बराबरी राइट छ नि।
हो हो,
त्यो विधान त सबैलाई लाग्न पर्यो नि, त्यो एउटा ठुलो मान्छेलाई नलाग्ने सानो मान्छेलाई लाग्ने भन्ने कुरा त हुँदैन पार्टीको विधान, देशको संविधान। त्यस कारणले पार्टीको लागि सर्वोच्च त्यसको चाहिँ निर्देशक भनेको अहिलेको लागि विधान हो। त्यो विधान अन्तर्गत त्यसको धारा 60 अन्तर्गत हामी चाहिँ आवश्यक पर्यो भने पार्टीको बहुसङ्ख्याले गरेको निर्णय पार्टीको निर्णय हुनुपर्छ। त्यो बाटो खुल्लै छ। तर सकेसम्म एकताको बेलामा, एकताको भर्खरै हामी एकता प्रक्रियामा आएको महाधिवेशनसम्म जानुपर्ने होइन भएको हुनाले एकताको काम अझ कति बाँकी छन्, त्यो परिस्थितिमा चाहिँ दुईटा अध्यक्षको बिचमा र सबैकै बिचमा सर्वसम्मतिले चाहिँ चिजहरू जाओस् भन्ने चाहिँ हामी चाहन्छौँ।
पुरा भएको पनि छैन
त्यसो त पहिले पनि मैले होइन पनि भने अरू नेताहरूले खास गरी कमरेड माधव नेपालले पहिला नोट अफ डिसेन्ट राख्नुभएकै थियो, त्यो नोट अफ डिसेन्टलाई पनि त्यतिकै थाती राखेर निर्णयहरू भएकै छन् पहिला पनि। त्यस कारण पार्टीमा एउटाले नोट अफ डिसेन्ट लेख्ने र बाँकी अगाडि बढ्ने प्रक्रिया त पहिलादेखि जारी नै छ नि। त्यो कुरा अहिले पात्र फेरिँदैमा त्यो चलन अहिले सुरु भयो भनेर भन्न मिल्छ र? त्यो त पहिले भइसकेको छ। त्यस कारण अहिले पनि त्यो हुनसक्छ। त्यसो भएमा त्यो कुनै अनौठो हुँदैन। त्यसो भएमा यदि प्रचण्ड कमरेडको अनुकूलतामा निर्णय भएन भने पनि उहाँले चित्त दुखाउनु भएन। अब त्यो निर्णय कमरेड केपी शर्मा ओलीको विरुद्धमा अथवा उहाँको अनुकूलतामा निर्णय भएन भने पनि उहाँले चित्त दुखाउनु भएन अब, किनभने उहाँहरू पोजिसनमा भएर उहाँहरूले पार्टीलाई नेतृत्व गर्न अगाडि सारेको मान्छेहरूले सिङ्गो पार्टीलाई कन्भिन्स गरेर अगाडि बढाउन उहाँहरूले चाहिँ सक्नु भएन भने त्यसको दोष अर्कालाई लगाएर अरूलाई आक्षेप लगाएर हुन्छ र? त्यहाँ त उहाँहरूले आफैलाई हेर्नु पऱ्यो नि फर्केर। उहाँहरूले सोचेको र पार्टीले गरेको कुराको बिचमा फरक पऱ्यो भने उहाँहरूलाई सही लागेको छ भने अडान लिएर बस्न पाइयो, अल्पमतलाई सम्मान गर्न पाइन्छ। त्यस कारण जसको पक्षमा अथवा जसको अलिकति अनुकूल नहुने गरी निर्णय भयो भने पनि त्यो निर्णय चाहिँ बहुमतको निर्णय पार्टीले मान्नुपर्ने हुन्छ, सहमति भएन भने। अब सहमति कति अप्ठ्यारो छ नेकपामा भने दुईवटा अध्यक्ष बिचमा बसेर दुईवटा अध्यक्ष कुरा गर्नुहुन्छ अनि कुरा मिल्यो भनेर एउटाले भनिदियो भने अब मिल्यो जस्तो बाहिर आउँछ, अब मिलेन हाम्रो भन्यो भनेदेखि त मिलेन भनेर मान्नु पऱ्यो नि त, हैन?
अहिलेको।
उहाँहरू दुईटाको बिचमा मिल्यो कि मिलेन भन्ने कुराको प्रवक्ता त उहाँहरू आफै हो नि त, त्यो त हैन। हाम्रो बिचमा कुरा मिलिरहेको थिएन अथवा कुरा मिलिरहेको छैन भनेर एउटा अध्यक्षले भन्दाखेरि त्यसलाई चाहिँ नमिलेको कुराको रूपमा लिनुपर्ने भयो। त्यसो भएपछि प्रक्रियामा जानुपर्ने भयो, हैन?
जस्तो अब अहिले अध्यक्षद्वय ओली र प्रचण्ड बीचको जुन टकराव रहेको छ नि, यो बीचमा अहिलेसम्मको यो परिस्थिति सिनारियो देखिरहँदाखेरि के देखिन्छ भन्दाखेरि एउटा अध्यक्षले एउटा कदम चाल्दा अर्को अध्यक्षले 3 कदम अगाडि चाल्छु भनेर त अभिव्यक्ति नै आउँछ। तपाईँले यति मात्रै गर्नुहोस् न, म यति गरेर देखाउँछु, छोड्छु भन्ने यो एकदमै कम्पिटिसनको स्थिति देखिएको छ होइन। यो समय अवधिमा चाहिँ कमरेड प्रचण्डलाई त एकदमै निर्णय लिन सक्ने एकदमै दृढ विश्वास भएको नेताको रूपमा लिइन्थ्यो, तर अहिलेको यो समयावधिमा प्रचण्डले चाहिँ आफूमाथि भएको कतिपय असन्तुष्टिहरूलाई सहेर उहाँ चाहिँ अलिकति हुन्छ नि विश्लेषकहरूले पनि अपमानित भएर प्रचण्ड किन बस्ने अब पार्टीमा, छोड्दै हुन्छ नि, छोड्दा के भयो त भन्ने खालको तर्कहरू गर्नुहुन्छ होइन। किन अलमलमा हुनुहुन्छ कमरेड प्रचण्ड चाहिँ?
होइन, प्रचण्ड अलमलमा जस्तो देखिन्छ र मलाई त त्यस्तो लाग्दैन। प्रचण्ड अथवा पार्टीको अहिले भन्दाखेरि तपाईँले संस्थापन भने पनि भयो, हुन त अब त्यो बारेमा खोइ त बहुमत अल्पमत कहीँ देखिएको छैन भन्ने प्रश्नहरू पनि छ। उहाँहरू मलाई लाग्छ अलमल हुनुपर्ने कुनै कारण छैन, अलमलमा हुनुहुन्न, किनभने अलमलमा हुनेले त्यसरी दस्तावेज ल्याएर पार्टीको प्रक्रियालाई अगाडि बढाएर लिएर जान सक्छ? त्यो त सक्दैन नि। त्यहाँ प्रचण्ड अलमलमा हुनुहुन्न। खालि के छ भने कुनै अपरिपक्व निर्णय नहोस्, हैन, कुनै अपरिपक्व कदम नचालियोस्, साथीहरूको चित्त नदुखोस्, सकेसम्म सहमतिबाट सर्वसम्मतिबाट जान सकियोस् भन्नेमा प्रचण्ड हुनुहुन्छ, सकेसम्म पार्टीको एकता जोगियोस् भन्नेमा प्रचण्ड हुनुहुन्छ, हैन। त्यस कारण पार्टीको एकता जोगियोस् र सबैको चित्त बुझ्ने ढङ्गले एउटा निष्कर्ष निस्कियोस् भन्नेमा प्रचण्डले मेहनत गरिराख्नु भएको छ। तर त्यसो हुन सकेन भने के गर्ने भन्नेमा पनि फेरि प्रचण्ड लगायतको एउटा टिमले त स्पष्ट ढङ्गले आफ्नो विचार राखेकै छ। त्यस कारणले त्यहाँ कुनै अलमल छ भन्ने कुरा सत्य होइन। बरु अब कसरी समाधान दिने भन्ने बारेमा प्रधानमन्त्रीजी स्पष्ट हुनु पर्यो। प्रधानमन्त्रीजीले माधव नेपाललाई बोलाएर तपाईँ हो नि त पूर्व एमाले र चाहिँ माओवादी मिलेर हुन्छ, पूर्व एमाले एमाले मिलाउँ, जब जब मिलाउँ भनेर भन्ने, अनि प्रचण्डलाई बोलाएर तपाईँ चाहिँ माधव नेपालले धोका दिन्छन् है, मैले झेलेको छु नि, तपाईँलाई के थाहा छ र भनेर भन्ने भनेर मिडियामै आइरहेछ, तपाईँले मलाई सोध्नु पनि भयो त्यो कुरा, होइन?
भन्ने त त्यही त हो, आइरहेछ।
अलमल त्यो हो कि होइन है, अब यसरी जाउँ, यो तरिकाले जाउँ भनेर कन्सिस्टेन्टली भन्ने कुरा अलमल हो त। त्यहाँदेखि प्रचण्डले त एउटा कन्सिस्टेन्सी राख्नु भएको छ नि त, एउटा दृढता एउटा राख्नु भएको छ।
भनेपछि अहिले प्रधानमन्त्रीले फकाइरहनु भएको छ प्रचण्ड र नेपाललाई, माधव नेपाललाई।
माधव नेपालसँग पूर्व एमाले मिलाउँ भन्ने, प्रचण्डसँग यता नेपालले धोका दिन्छन्, तपाईँ किन यसरी हिँड्नुहुन्छ भन्ने
उहाँले त्यसो गर्ने प्रयत्न उहाँले गर्दै आउनु भएको छ। त्यो प्रयत्नबाट निकास निस्किँदैन, किनभने राजनीतिक ढङ्गले उहाँले सोच्नुपर्छ, समस्याहरू आफूतर्फ फर्केर हेर्नुपर्छ।
निस्कँदैन।
नेकपा र सरकारको बिचको
अब तपाईँले सहमति हुँदैन भन्नुभयो होइन, ठिक छ, मिल्ने आधार चाहिँ के छ त?
मिल्ने आधार प्रशस्तै छ नि। नेपाल कम्युनिस्ट पार्टी निर्माण हुँदाखेरि हामीले जुन राजनीतिक प्रतिवेदन तयार गरेका छौँ, त्यस राजनीतिक प्रतिवेदनप्रति वैचारिक रूपले, कार्यक्रमिक रूपले त्यसप्रति इमान्दार हुनु पर्यो। पार्टीको विधानलाई फलो गर्न पर्यो, सबैले बराबरी मान्न पर्यो। पार्टीमा म मात्रै सुपेरियर हुँ, अरू कोही पनि होइन भन्ने कुरा छोड्न पर्यो। त्यो कुरा गर्ने बित्तिकै कुरा त मिलिहाल्छ। दुईटा पार्टीले एकता गरेर नेकपा बनेको छ, एउटाले अर्कालाई बदख्वाई गरेर होइन तिमीहरूलाई हामीले ओत दिएका छौँ, उद्धार गरेका छौँ भने जस्तो गरेर त कसरी मिल्छ? त्यो त मिल्ने कुरा भएन।
अब ठिक छ, जस्तो अहिलेको यो समयावधिमा चाहिँ केन्द्रीय कमिटीमा रहेका सदस्यहरू पनि भूमिकाविहीन होइन, सरकारको यो कामप्रति पनि दबाब केही पनि छैन, खाली रुममा लिएर अल्झिएर बसिरहेको स्थिति रहेको छ।
त्यस कारण
अब नेपालको यदि हामीले सम्बन्धको कुरा गर्ने हो भनेदेखि अन्तर्राष्ट्रिय सम्बन्धका कुराहरूमा पनि कति असन्तुष्टिहरू रहेका छन् होइन। जस्तो नेपालले चाहिँ जुन अन्तर्राष्ट्रिय स्तरमा आफूलाई आफ्नो छवि कस्तो भनेर देखाउनको लागि जसरी प्रस्तुत हुनुपर्ने हो त्यो भएको छैन। यो परराष्ट्रसँग सम्बन्धित विषयमा तपाईको धारणा चाहिँ के छ?
अब नेपाल सरकारले खास गरिकन भारतसँगको निर्भरतालाई घटाउनको लागि निकै उल्लेखनीय काम गरेको छ, त्यो कुरा सराहनीय छ, पहिलो कुरा। दोस्रो कुरा, नेपालले अलिकति कतिपय सन्दर्भमा आफूलाई कार्यक्रमिक रूपले, व्यवहारिक रूपले परिपक्व ढङ्गले नसोचेको पनि देखिन्छ। जस्तो उदाहरणलाई यो पछिल्लो चरणमा अमेरिका यो क्षेत्रमा प्रवेश गरेपछि अमेरिकीहरूको र चिनियाहरूको बिचको जुन द्वन्द्व बढिरहेको हामी देख्छौँ, त्यो द्वन्द्वमा दक्षिण एसियामा हामी जस्ता साना साना देशहरूको चाहिँ महत्त्व अत्यन्तै बढेर गएको छ होइन। त्यसमा चाहिँ हाम्रो एउटा कूटनीतिक सन्तुलनको भूमिका, कूटनीतिक अलिकति आफ्नो निकायहरूलाई स्ट्रेन्थनिङ गर्ने भूमिकामा हाम्रो त्यति राम्रो पुगिरहेको छैन। जियोपोलिटिकल अथवा भूराजनीतिक दृष्टिकोणले हामीले आफ्नो संवेदनशीलतालाई अलिकति राम्ररी गहिरिएर ख्याल गर्दै गतिविधिहरू सञ्चालन गर्नुपर्ने हो, त्यो हामीले राम्ररी गर्न सकिरहेका छैनौँ। त्यस कारणले मूलभूत रूपमा खास गरिकन भारतसँगको निर्भरताको पक्षमा नेपाल सरकारले खास गरी चीनसँग गरेका कतिपय कुराहरू उल्लेखनीय छन्, राम्रा छन्, सकारात्मक छन्, तिनीहरूको निरन्तरता हुनुपर्छ। तर चाहिँ यो भूराजनीतिक रूपमा नेपालको जुन महत्त्व अहिले बढेको छ, त्यो महत्त्वको आधारमा हामीले आफैलाई अलिकति क्वालिफाई गर्ने काममा हाम्रो पुगिरहेको छैन, त्यसमा हामीले ध्यान दिनुपर्छ।
अब हामीसँग समय एकदमै कम छ, एकदमै छोटोमा यहाँले उत्तर दिनुहोला होइन।
हजुर हजुर हजुर।
जस्तो तपाईँ आफै पनि यो सत्तारूढ नेकपाको प्रवास समन्वय कमिटीको अध्यक्ष हुनुहुन्छ होइन, प्रवासमा रहेका नेपालीको पीडा सरकारले महसुस गर्यो, के छ योजना विदेशमा रहेका जो जति नेपालीहरू हुनुहुन्छ उहाँहरू नेपाल आउनुभयो भने?
अब यो कुरा चाहिँ बडो दुःखको साथ मैले भन्नुपर्छ, नेपाल सरकारले पर्याप्त मात्रामा र उपयुक्त समयमा उनीहरूको लागि राम्ररी काम गर्न सकेन। यद्यपि नेपालमा फर्किन चाहनेहरूलाई फर्काइयो, ठुलो सङ्ख्यामा मान्छेहरूको उद्धार भयो, तर टाइमली र आवश्यक परेको बेलामा गर्न सकिएन। र तपाईँले भने जस्तै फर्केर आइसकेका मान्छेहरूलाई हामीले कसरी यहाँ व्यवस्थापन गर्ने, उनीहरूलाई रोजगारी लगायतको आजीविकाका चाहिँ स्थितिहरू कसरी सुनिश्चित गर्ने, त्यहाँबाट प्राप्त भएको रेमिट्यान्सलाई कसरी उत्पादनमूलक काममा लगाउने भन्ने बारेमा चाहिँ हाम्रो ऐन मैले भनेको कुरामै यो कुरा जोडिन्छ कि निरन्तरतामा यो चलिरहेकै छ, तर हामीले त्यसलाई एउटा क्रमभङ्ग गर्ने गरिकन सोच्न सकेनौँ। त्यसकारण चाहिँ प्रवासमा बसेका नेपालीहरूका अनगिन्ती दुःख, चाहे त्यो अमेरिकामा बसोस्, युरोपमा बसोस् वा खाडी मुलुकमै बसोस्, त्यसको मैले चाहिँ उस्तो उस्तै देख्छु। उसको दुःख पीडा जीवनस्तर उस्तो उस्तै छ, किनभने हाम्रो अदक्ष कामदार धेरै गएको छ होइन। क्षमताको विकास गर्ने कुरामा हामीले धेरै नै मेहनत गर्नुपर्नेछ। धेरै मान्छे यहाँबाट जाने बेलै पासपोर्ट बनाउने बेलादेखि ठगिएको छ। त्यस कारण त्यस्ता मान्छेहरूको हकमा चाहिँ हामीले अलि देखिने गरिकन र अलि आवश्यकता अनुरूपको भूमिका निर्वाह गर्न नसकेको कुरा साँचो हो। अब निकट भविष्यमै पनि भइहाल्छ भनेर ग्यारेन्टी गर्न सकिने स्थिति नहुनु चाहिँ दुःखद छ।
यहाँलाई आफ्नो विचारको लागि अनि समयको लागि धेरै धेरै धन्यवाद चौलागाई।
Yes, thank you.
दर्शकवृन्द, हामी यति बेलासम्म योहो टेलिभिजनको विशेष सन्दर्भमा नेकपाका केन्द्रीय सदस्य युवराज चौलागाईसँग समसामयिक विषयमा कुराकानी गरिरहेका थियौँ। यिनै कुराकानीसँगै आजको लागि विशेष सन्दर्भको समय सकियो। योहो टेलिभिजन हेर्दै गर्नुहोला। शारदा थापा बिदा हुन्छु। नमस्कार।